पछिल्लो समय जापानमा महाभूकम्प आउने चेतावनी जारी गरिएको छ। 30 देखि 70 वर्षभित्र चाहिँ 8 रेक्टरभन्दा माथिको शक्तिशाली भूकम्प जाने प्रक्षेपण गरिएको छ। पछिल्लो समय जापानका केही क्षेत्रमा चाहिँ टाइफुनको चेतावनी जारी गरिएको छ। टाइफुन भनेको समुद्री आँधी। समुद्र वरिपरिका क्षेत्रहरूमा समुद्री आँधीले ठुलो क्षति गर्न सक्छ। समुद्री आँधी खतरनाक हुन्छ। यसले सवारी साधन प्रभावित हुन्छ। यसले हामी जस्तो साइकल हाँक्ने मान्छे प्रभावित हुन्छ। यसले चाहिँ रेलवे सेवालाई प्रभावित पार्न सक्छ। र म जुन क्षेत्र बस्छु, सेन्दाई पनि समुद्र नजिकैको क्षेत्र हो। यहाँनिर पछिल्लो भूकम्पको चेतावनीको असर चाहिँ कमै पर्न सक्छ, तर टाइफुनको चेतावनी चाहिँ यहाँ अस्ति अगस्त 11 र 12 तारिकमा जारी गरिएको थियो। र अस्तिको टाइफुनको चेतावनीपछि पछिल्लो समय सेन्दाईको मौसम चाहिँ घमाइलो भन्दा पनि अँध्यारो खालको पानी पर्न लागेको जस्तो देखिन्छ। ल, यो क्षेत्र पनि समुद्र नजिकै पर्छ। यो ठाउँ चाहिँ मैले काम गर्ने ठाउँ हो र यहाँको हेर्नु न, मौसम अँध्यारो अँध्यारो छ। यो ठाउँ समुद्र नजिक पनि छ र यो ठाउँमा अस्ति 2 दिनको लागि समुद्री आँधी आउँछ भन्ने चेतावनी जारी गरिएको थियो। त्यसकारणले यस्तो अँध्यारो हुँदा चाहिँ डर चाहिँ लाग्ने रहेछ, किनभने यो ठाउँ नै समुद्रको छेउमा छ नि त त्यस्तो। र भर्खरै म साइतामाको भिजिट गरेर सेन्दाई आइपुगेको हुँ। हिजो मात्र म सेन्दाई आइपुगेको हुँ। साइतामामा पनि टाइफुनको चेतावनी जारी गरिएको थियो आज र भोलिको लागि, अर्थात् 16 र 17 तारिकको लागि चाहिँ टाइफुनको चेतावनी जारी गरिएको छ र साइतामामा रेलवे सेवाहरू प्रभावित हुने जनाइएको थियो। अनि आज र भोलि ट्रेन नचल्ने भइसकेपछि म चाहिँ हिजो नै साइतामाबाट सेन्दाई बुलेट ट्रेन चढेर आएको हो। हेलो साथीहरू, यति बेला म काम सकेर रुम फर्किँदैछु। चट्ट कस्तो दामी के अरे जुन लागेछ क्या, अनि यो भिडियो खिच्न मन लागेर। ल, बादलहरू चट्ट हिँडिरहेछ, बिचमा जुन दामी देखिरहेछ अँध्यारो भए पनि। ल, फाइनल्ली आज चाहिँ 16 तारिक हो, अगस्तको 16। ल, म काम सकेर कम्पनीबाट रुमतिर जाँदैछु र 18 तारिकसम्म बिदा हो भनेको आज 16, 17, 18, अर्को हप्ताको सोमबारदेखि चाहिँ स्कुल पनि सुरु हुन्छ र स्कुल पनि पढ्नु पर्यो नि। भाषा जानेन भने त फेरि कामै छैन। मैले काममा आउँदा सधैँ तपाईँहरूलाई देखाउने जापानी गाउँ चाहिँ मेरो कम्पनी नजिकै छ र यहाँ पनि एउटा यो खोला पारी एउटा जापानी गाउँ र खोला वारी एउटा जापानी गाउँ छ। अनि यो जुन खोला छ, यो खोलै खोला 5-10 मिनट, 5 मिनट हिँडेपछि समुद्र आउँछ र यहाँबाट पनि सेन्दाई सिटी देखिन्छ। ल, तपाईँलाई हल्का झलक देखाउँछु। ल, यहाँबाट पनि सेन्दाई सिटीको थोरै झलक देखिन्छ। यहाँबाट साइकलमा 1 घन्टा लाग्छ। यो देखिँदैन है, जे सेन्दाई सिटी चाहिँ पर पर परसम्म भिजिया छ। यो मोबाइलले भ्याउँदैन। यो चाहिँ गाउँ एरिया हो। ल है साथीहरू, रुम जाँदा जाँदै पानी परिसकेपछि मैले लगाएँ रेनकोट। साइकल छ यहाँ, अब जाने हो कोठा। पानी पर्न थाल्यो के, पानीले मलाई जिस्काइदियो यार। 1 मिनट पनि पानी नपरिकन सकियो। ल, सेन्दाई सिटी प्रवेश गरिसकेँ ल म। अब यो रेनकोट खोल्नै पर्छ यार, यत्तिकै चाहिँ तापक्रम गर्मी छ होइन, यसमाथि पानी पनि रोकियो, अनि यत्तिकै चलायो भने त जिउभरि पसिना। हुन त जहिले म फेरि कामपछि सावर लिने बानी छ, ठिकै हुन्छ होला। लुगा खोलिराख्नु पनि झ्याउै लाग्छ है, फेरि मौसमको के भर पानी परिदिइहाल्यो भने। ल यस्तै चलिरहेछ मेरो जापानमा जिन्दगानी। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुपर्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्छ। अब उकालो आउँछ 4-5 मिनटको, 4 मिनट जतिको उकालो छ। यो सकिएपछि फेरि ओह्रालो अनि आइपुग्छ रुम। पानीले आज मलाई जिस्क्याएको जिस्काइ गर्यो। सिटी प्रवेश गर्न पाएको छैन, पानी पर्न थाल्यो फेरि। एकपटक लुगा खोलिसकेको थिएँ मैले है, फेरि लगाउनु पर्यो। यहाँ पछाडि एउटा ठुलो पार्क छ जहाँ चाहिँ हामी प्रायः फुटबल खेल्छौँ र एक हप्ता जस्तो भइसक्यो मैले चाहिँ फुटबल नखेलेको, अब खेल्नुपर्छ पर्सि। ल साथीहरू, जापानमा पनि नेपाली पसल छ। ल आस्था स्टोर भन्ने, सरर आउने हो अनि दुईवटा वाइवाई चाउचाउ खाने हो यहाँबाट, नेपालमा जस्तै। ल दिदीले दिनुहुन्छ दुईवटा वाइवाई, कति रुपियाँ? 120। ल दिइसकेँ मैले 120, सबै मेरो पैसा है। ल यसरी किनेर खान्छौँ हामी। नेपाली पसलबाट नेपालमा जस्तै दुईवटा चाउचाउ किनेर म र घनश्याम, ओ घनश्याम कोसँग व्यस्त लागौँ है। काममा जाँदा जाँदै पानी परेपछि ओत लाग्यौँ हामी। आज रेनकोट नल्याउनु हामीले गल्ती गरेछौँ कि कसो? तिमीले भनेर नल्याएको यार मैले। तिमीले कहाँ फाल्यो त्यो चाउचाउको? कहाँ छ? उठाऊ है, जापान सरकारले हेरिरहेछ। ल घनश्यामले फालेको वायाको यो टिप्दिएँ मैले, झोलामा राखिदिन्छु।
के चाहिँ
आधी घन्टामा काममा पुग्ने हो, 15 मिनट पुऱ्याउन। यति बेला म सेन्दाईको नेपाली गाउँ नजिकै छु र यहाँबाट घाम डुब्न लागेको गोधुली साँझको दृश्य चाहिँ यस्तो देखिएको छ। ल हेर्नुहोस् त, हैट क्या बवाल है, एलियनहरू चाहिँ पृथ्वीमा झर्न लागे जस्तो। यता पनि नेपाली गाउँ छ है, यता पनि नेपाली गाउँ छ र यता चाहिँ समुद्र छ।
जापानको सेन्दाईमा यतिखेर एकदम टलक्क घाम लागेको अवस्था। उताबाट हाम्रो सबिन थुलुङ राई दाई काम सिद्ध्याएर भर्खर आउनुभएको।
कस्तो दामी घाम देखिरहेको छ है।
सबिन थुलुङ राई दाई काम सिद्ध्याएर घरतिर गइरहेको अवस्था। सेन्दाईमा यतिखेर ट्याक्कै 6 बज्यो, पानी पर्ला पर्ला जस्तो ट्याक्कै सिन भएको यतिखेर।
ल ब्युटिफुल यो सिनेरीमा चाहिँ यो नेपाली गाउँ वरपर छु म र पारी पनि नेपाली गाउँ। आज घनश्यामले गरेर चाहिँ दह्रो भिज्नु पर्यो। घनश्याम आउँदैछ, ल हेर्नुहोस्। आज घनश्यामले गरेर पानीमा भिजियो, रेनकोट बोकिएन, ह्यान्डसम देखाएको छ केटोलाई आज। ल ल ल अब उसलाई पनि 300को 4वटा माल सेनबाट मगाउने हो। ल हेर्नुहोस्, जापानी गाउँबाट समुद्रतिर चाहिँ बबाल इन्द्रेणी देखिएको छ र घनश्याम र इन्द्रेणी
ए उता पानी पर्दैन, हाम्रो यता खोलामा पऱ्यो भने पानी पर्छ, डाँडामा पऱ्यो भने पर्दैन भन्छ।
खतरा देखियो है इन्द्रेणी त। जापानी गाउँ यस्तो छ। यसको यो कहाँ गएछ? यसको अर्को भाग हुन्छ नि, यतातिर हुनुपर्ने छैन त। हुन त यो घामको
बादलले छ क्या, बादलको माथि।
ल फेरि इन्द्रेणी देखियो यार।
अब आउँदैन।
आज चाहिँ रेनकोट नलियाएको यस्तो भिजियो कि केही छैन, कहिलेकाहीँ भिज्नु पनि पर्छ। र घाम चाहिँ डुब्न लागेको छ, च्यापै पक्रिदिउँ घामलाई।
ल।
यो बादलको भ्यू देख्दा चाहिँ बाल्यकालको याद आयो, जति बेला हामी मुमिन हेर्थ्यौँ पुच्छर हल्लाउँदै अनि ख्याल ठट्टा गर्ने यो हो मुमिन, होइन त? बादल हेर न बादल, ओहो मुमिन। माथिको आकाश त हेर्नु न, एक्सट्रिमली ब्लू, एक्सट्रिमली ब्लू। कति निलो हो, राम राम। निलोको पनि पराकाष्ठ छ त हौ आकाश त। ओहो।
ल ल, खुल्यो खुल्यो।
खुल्यो?
फोन नम्बर भयो।
ल, फोन नम्बर हान। आमामामा, यसलाई मैले 360मा चारवटा फ्रीको माल पाएको थिएँ बाट। घनश्यामले 460को 24,000को सपिङ गर्यो है सिनबाट फ्रीमा। ह्याप्पी छ केटो, ह्याप्पी छ। यता हेर न।